राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नारा नै छ, जान्नेलाई छान्ने। तर गृहमन्त्री चयनको सवालमा भने यो नारा खासै व्यवहारमा उतारिएको देखिँदैन। किनभने गृहमन्त्री बनाउन दुई शीर्ष नेताहरूबीच जुन किसिमको रसाकसी चलेको छ त्यसमा उनीहरूले रोजेका पात्रहरू गृह मन्त्रालयको कार्यक्षेत्रसँग प्रत्यक्ष सम्बन्ध नै राख्दैनन्। रासोपाले प्रधानमन्त्रीका रूपमा अघि सारेका बालेन्द्र शाह बालेनले आफ्ना विश्वासपात्र सुनिल लम्साललाई गृह मन्त्रालयको जिम्मेवारी सुम्पिन चाहिरहेका छन् भने यता सभापति रवि लामिछाने आफ्ना हरेक दुःखमा साथ दिँदै आएका पार्टी उपसभापति डोलप्रसाद डिपी अर्याललाई गृहमन्त्रीको कुर्सीमा राख्ने कसरत गरिरहेका छन्। निर्वाचनबाट सबैभन्दा ठूलो दल बनेको रासोपाबाट चुनाव लडेका 5 पूर्व प्रहरी अधिकारीहरू निर्वाचित भएर सांसद बनेका छन्। नेपाल प्रहरीका पूर्व एआइजी विश्वराज पोखरेलले ओखलढुङ्गा, पूर्व एसएसपी विक्रम थापाले कपिलवस्तु 2, पूर्व डिएसपी गोविन्द पन्थीले गुल्मी 2, पूर्व सही शम्भुप्रसाद ढकाल सुस्केराले झापा 5 र पूर्व असै टेकबहादुर साक्यले पर्सा 4बाट चुनाव जितेका छन्। तर गृहको संरचना र संवेदनशीलता बुझेका यी विज्ञहरू गृहमन्त्री बन्ने दौडमा कतै देखिँदैनन्।
यो सरकारले कसरी काम गर्छ, कस्तो गतिमा काम लैजान्छ, मुलुक र जनताको जीवन कसरी परिवर्तन गर्छ भन्ने ठुलो अपेक्षा आकांक्षा मात्रै छैन, हेर्ने कौतूहलता पनि त्यत्तिकै छ। हामी काहीँ पनि छुट्यौँ, टुट्यौँ, फुट्यौँ र फेरि हिजोकै कार्यशैलीमा, हिजोकै राजनीतिक पार्टीहरूका जस्तो कार्यशैलीमा गयौँ भने हामीलाई जनताले 5 वर्षभन्दा बढी फेरि टिक्न दिँदैनन्।
आफूले सरकार चलाउँदा सहयोगी हुने भएकाले बालेनले गृह मन्त्रालयमा आफू निकटलाई ल्याउन खोजिरहेका छन्। यता दुई दुई पटक सोही मन्त्रालय सम्हालिसकेका रवि लामिछाने पनि आफ्ना विश्वासपात्र डिपी अर्याललाई अघि सारेर छाया गृहमन्त्रीका रूपमा रहने दाउमा छन्। शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले आफू प्रधानमन्त्री हुँदा आफूलाई सहयोगी हुने पात्रलाई नै गृहमन्त्री बनाए जस्तै रवैया बालेनले पनि अपनाउन खोज्दैछन्। यता अर्थ मन्त्रालयमा स्वर्णिम वाग्ले र परराष्ट्रमा शिशिर खनालको नाम चर्चामा रहँदा सबै शक्तिशाली मन्त्रालयहरू रवि निकटलाई मात्र दिन नसकिने र गृह मन्त्रालय प्रधानमन्त्री निकटकै व्यक्ति हुनुपर्ने बालेनको तर्क छ। रासोपा अहिले एउटै ढिक्का हो, त्यसैले पार्टीले बनाउने गृहमन्त्री पनि रवि वा बालेनको नभई साझा हुनुपर्ने हो। तर सरकार गठन पूर्व नै शीर्ष दुई नेताबीच रस्साकसी चल्न थालेको छ। नागरिकका हित र जनजीवनसँग जोडिएका मुद्दालाई गहन रूपले सम्बोधन गर्ने दायित्व रासोपासँग छ। बन्द कोठाभित्र बसेर शक्ति सङ्घर्ष देखाउनुभन्दा उनीहरूले देश र जनताका लागि सोच्नुपर्ने विश्लेषण भइरहेको छ।
रविजीले प्राइम मिनिस्टरको चाहिँ पद दिनुभयो, आफूले छोडेर पनि आफ्ना सिनियर, आफ्नै पार्टीको पनि त सिनियर नेताहरू त थियो नि, उनीहरूलाई पनि नदिएर तपाईँलाई बोलाएर एउटा चाहिँ विशेष परिस्थितिमा सम्झौता गरेर दिनुभयो उहाँले। त गृह मन्त्रालयमा कसैले पनि अत्तो थाप्न चाहिँ हुन्न। हेर्नुहोस्, अब रविजीले चाहिँ नि के अरे डिपिजीलाई ल्याएर, उहाँ त पार्टी सभापति हो नि, उहाँको त उत्तिकै गृह मन्त्रालय मात्रै होइन, उत्तिकै सबै मन्त्रालयमा त चाहिँ नि उहाँले रेखदेख निगरानी त गर्न सक्नुहुने भयो नि त। प्राइम मिनिस्टरले त झनै गर्न सक्नुभयो, आफ्नै क्याबिनेट हो, उहाँ त होल सोल नै हुनुभयो सर्वेसर्वा। त्यसले त इन्ट्रेस्ट चाहिँ नि बाझियो नि, देखिहाल्यो नि त। हिजोमा पनि त त्यही थियो त, के फरक? त्यो फरक हुन्न। यसले राम्रो चाहिँ नि सन्देश चाहिँ नि जाँदैन। हेर्नुहोस्।
जान्नेलाई छान्ने भन्दै आएका नेताहरू नै शक्तिशाली गृह मन्त्रालयमा आफ्ना निकटस्थलाई राख्न हानाथाप गरिरहेका छन्। क्षमतावान र विषय विज्ञलाई क्याबिनेटमा सामेल गराउनुको साटो आफ्नै मान्छे रोज्ने पुरानै प्रवृत्तिमा नयाँ शक्ति पनि अल्झिन खोज्दैछ। हिजोका राजनीतिक दलहरूको भागबण्डाका कारण प्रभावकारी कार्य सम्पादन हुन नसकेको समस्या फेरि नयाँमा पनि दोहोरिने र स्वार्थको द्वन्द्व सुरु हुने अवस्था कसैले चाहेका छैनन्। विशेष परिस्थितिमा आश जगाएर प्राप्त भएको मत पद र शक्ति बाँडफाँडकै द्वन्द्वमा खेर गयो भन्ने सन्देश बाहिर गयो भने त्यो आशा निराशामा परिणत हुन बेर लाग्ने छैन। विरोधको आवाज उठाएर उदाएका नयाँले पनि पुरानाकै नियति भोग्नुपर्ने अवस्था आउनु दुखद हुनेछ। परिवर्तनको संवाहक दावी गर्ने रासोपाका लागि यो घडी अग्नि परीक्षा समान छ। जान्नेलाई छान्ने नारा केवल चुनाव जित्ने अस्त्र मात्र थियो कि व्यवहारमा लागू हुने प्रतिबद्धता, यो अब बन्ने मन्त्री परिषदले पुष्टि गर्नेछ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइराला, काठमाडौँ।